पछि अब बालेन शाहले होइन रवि नै चाहिन्छ, अब तपाईँलाई अझै धेरै माग ग्राउन्डमा चाहिँ रवि नै खोजिराखेको छ, तपाईँ नै प्रधानमन्त्री बन्नु या जनताले रोजेको प्रधानमन्त्री चाहिँ रवि लामिछाने नै हुनुपर्छ भन्ने ग्राउन्डमा आवाज उठिराखेको छ।
उम्, उम्, उम्,
त्यही भएर मैले चाहिँ म ब्याक हटेर तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर पनि भनिदिन सक्ने दिन आउन सक्छ।
उम्, उम्, उम्।
अझै नाम सच्याउने फिर्ता लिने समय त बाँकी छ नि त, त्यो बुझेर।
तर रिसाइयो, पार्टीभित्रै रिसाइयो। मैले पार्टीलाई यति धेरै सहयोग गरेको तर मेरो नाम काटियो समानुपातिकमा भनियो। तर पार्टीले त्योभन्दा बढी अपेक्षा राखेर प्रत्यक्षतर्फ उसको भविष्य देखेर पो काटिदियो कि, त्यो किन सदस्यहरूले सोच्नु सक्नु भएन?
होइन, त्यस्तो पनि होइन। सदस्यहरूले सोच्नको लागि चाहिँ फेरि एक चरणको सदस्यहरूसँग संवाद गरेर ल है तिमीहरूको चाहिँ यो ठाउँमा यत्तिको क्यापेबल छौ तिमीहरू, यो ठाउँमा चाहिँ तिमीहरू जानुपर्छ, अहिले समानुपातिकमा नअल्झ, अब लास्टमा परेर परिन्छ परिन्न थाहा हुँदैन, तिमीहरू जस्तो मान्छे चाहिँ प्रत्यक्षमा उठ्नुपर्छ भनेर एउटा समन्वयकारी भूमिका खेलिदिएको भए यस्ता खालका विवादहरू आउँदैन थियो होला।
उम्, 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 उम्। अब कुलमान घिसिङ र बालेन शाह घन्टी घरमा घन्टी बजाउन कहिले आउनुहुन्छ, के छ तयारी?
अब उहाँहरू दुवैजना एउटा पदमा हुनुहुन्छ अहिले होइन, अब उहाँहरू त्यो पदलाई चाहिँ राजीनामा दिएर त्यो पदबाट उहाँहरूले मुक्त पाइसकेपछि आउनुहुन्छ होला।
उहुँ, उहुँ, उहुँ। यस बृहत स्वागतको तयारी गर्नुहुन्छ यहाँ?
तयारी हुन्छ, तयारी भइराखेको छ।
उहुँ। कुल चुनाव नजिकिँदैछ, समानुपातिक भर्खर भर्खरै विवाद अझै पनि सतहमै छ, के हो यो त्रुटि कहाँनिर भयो?
अब त्रुटि कहाँनिर भयो भन्दाखेरि अब सबै कुरालाई मिलाउँदै जाँदाखेरि भएका त्रुटिहरू हुन् होइन। अब त्यो त्रुटि फेरि सच्याउने क्रम जारी छ।
उहुँ,
अब आज त्यसैको पनि समितिको बैठक छ, त्यही विषयलाई पनि लिएर होइन।
उहुँ, उहुँ,
त्यही भएर यो जनआवाज जनताले जन्माएको पार्टी भएको कारणले गर्दाखेरि जनताले के मागिरहेका छन्, ग्राउन्ड लेभलबाट के कुराहरू आइराखेको छ, जनतालाई चित्त बुझेन भने बुझेन क्या होइन।
उहुँ, उहुँ,
त्यही भएर मिलाउँदै हुनुहुन्छ।
उहुँ,
यदि जनतालाई चित्त बुझेको भए यति धेरै विवाद आउँदैन थियो होला।
उहुँ,
जनतालाई, आम नागरिकलाई चित्त नबुझेको भएर आएको विवादहरू हो होइन। त्यही भएर अब जनभावनालाई बुझेर, जनसरोकार, यो जनताको कुराहरूलाई चाहिँ बुझेर उहाँहरूले सच्याउँदै हुनुहुन्छ।
उहुँ। पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको जस्तै भयो। कतिपय सेलिब्रेटीहरू पनि समानुपातिकमा बसिदिनु भयो, जसले प्रत्यक्षमै जित्ने हैसियत राख्नुहुन्थ्यो, सिट कब्जा गरिदिनु भयो।
अब यस्तो हो, त्यो सबै कुराहरू बुझेर पनि होइन, अब हामी एक लेभलले आफ्नो चाहिँ स्थान बनाइसकेको हामीहरू प्रत्यक्षमा आउँदाखेरि हामीलाई अझै धेरै मत पाउँथ्यौँ होला, हामी प्रत्यक्ष उठ्दाखेरि अझै हाम्रो पक्षमा कति धेरै जनता थिए होलान् भनेर उहाँहरूले मूल्याङ्कन, आफूले आफूलाई मूल्याङ्कन गरेर प्रत्यक्षमा उठिदिनु भएको भए हुन्थ्यो होइन।
उहुँ, उहुँ,
तर पनि समय अझै बाँकी छ नि त होइन।
उहुँ, उहुँ।
अब के अझै नाम सच्याउने फिर्ता लिने समय त बाँकी छ नि त, त्यो बुझेर।
तर रिसाइयो, पार्टीभित्रै रिसाइयो। मैले पार्टीलाई यति धेरै सहयोग गरेको तर मेरो नाम काटियो समानुपातिकमा भनियो। तर पार्टीले त्योभन्दा बढी अपेक्षा राखेर प्रत्यक्षतर्फ उसको भविष्य देखेर पो काटिदियो कि, त्यो किन सदस्यहरूले सोच्नु सक्नु भएन?
होइन, त्यस्तो पनि होइन। सदस्यहरूले सोच्नको लागि चाहिँ फेरि एक चरणको सदस्यहरूसँग संवाद गरेर ल है तिमीहरूको चाहिँ यो ठाउँमा यत्तिको क्यापेबल छौ तिमीहरू, यो ठाउँमा चाहिँ तिमीहरू जानुपर्छ, अहिले समानुपातिकमा नअल्झ, अब लास्टमा परेर परिन्छ परिन्न थाहा हुँदैन, तिमीहरू जस्तो मान्छे चाहिँ प्रत्यक्षमा उठ्नुपर्छ भनेर एउटा समन्वयकारी भूमिका खेलिदिएको भए यस्ता खालका विवादहरू आउँदैन थियो होला।
उम्, उहुँ, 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 उहुँ। अब कुलमान घिसिङ र बालेन शाह घन्टी घरमा घन्टी बजाउन कहिले आउनुहुन्छ, के छ तयारी?
अब उहाँहरू दुवैजना एउटा पदमा हुनुहुन्छ अहिले होइन।
उहुँ,
अब उहाँहरू त्यो पदलाई चाहिँ राजीनामा दिएर त्यो पदबाट उहाँहरूले मुक्त पाइसकेपछि आउनुहुन्छ होला।
उहुँ, उहुँ। यस बृहत स्वागतको तयारी गर्नुहुन्छ यहाँ?
तयारी हुन्छ, तयारी भइराखेको छ।
उहुँ। कुलमान घिसिङ किन रिसाउनु भयो?
त्यो चाहिँ मलाई थाहा भएन।
पार्टी कहीँ कतै छोड्ने भन्ने, कोही आफ्नो आफ्नो बन्द सूचीको नामावली लिएरै निर्वाचन आयोग जानुभयो भन्ने समाचार बाहिरिए।
होइन, यस्तो हो, समाचारहरू मात्र बाहिरियो त्यो होइन।
अहँ, उहुँ,
अब रेको कुरामा मलाई त्यति धेरै विश्वास लाग्दैन, आधिकारिक कुरा के हो प्रष्ट भएको छैन नि त होइन।
उहुँ। तपाईँ पनि त सङ्गठन निर्माणको लागि ठुलो योगदान दिनुभएको, उहाँहरूको निकट साथीहरूसँग त संवाद भइराखेको होला नि त।
त्यस्तै सुनेको मैले, जानुभयो रे भनेर सुनेको हो होइन।
अहँ, उहुँ,
तर अब हामी यति धेरै लच्किँदा, हामीले यति धेरै लचकता अपनाउँदा पनि उहाँहरू रिसाउनुहुन्छ भने, उहाँहरू खुसी हुनु हुँदैन भने, किन भन्दा हामीले उहाँहरूको लागि हाम्रो रवि दाईले प्रधानमन्त्री त्यागेको जसरी हामीले पनि हाम्रो समानुपातिको बन्द सूचीबाट नाम त्यागेका हौँ नि त उहाँहरूको लागि।
उहुँ, उहुँ, उहुँ,
उहाँहरू आउनुभएको छ, उहाँहरूलाई हामीले निराश बनाउनु हुँदैन। हामी त घरकै मान्छे त हो नि, हामी त अभिभावक हो नि त होइन। घरमा छोराछोरीले प्रगति गरे भनेर कोही पनि बाबुआमा रिसाएका हुँदैनन् नि त होइन। त्यही भएर हामी उहाँहरू आउनुभयो, उहाँहरूलाई हामीले स्थान दिनुपर्छ भनेर हामी ब्याक भएका हौँ होइन। तर अब उहाँहरूले नै असन्तुष्टि जाहेर गर्नुहुन्छ, उहाँहरूलाई नै अहिलेका यी विधि पद्धतिहरू चित्त बुझ्दैन भने त त्यो हामीले भन्नु केही पनि छैन, किन भन्दा हामी धेरै लच्केको हो नि त।
नयाँले नयाँलाई किन गाली गरिराखेको? रवि र बालेनको जमानत जफत गरिदिन्छु भन्दै हर्क सम्पाङले गाली गरेको गरे गर्नुभएको छ। अब हजारै स्ट्याटस लेख्ने रे, रेकर्ड राख्ने रे भनिरहनु भएको छ। कहाँनिर मिल्न सक्नु भएन कि मिलाउन सक्नु भएन कि?
ठिक छ, हामी त अब मिलाउन हरदम प्रयास गरे हो नि। यदि हामीले मिलाउन नसकेको भए बालेन शाहसँग, कुलमान घिसिङसँग र अरू कुनै वैकल्पिक शक्तिहरूसँग अझै पनि संवादको कार्यहरू जारी छ होइन। अब मिलाउनै नसकेको चाहिँ होइन, उहाँ आफै मिल्न नखोज्नु भएको हो होइन। तर ठिकै छ, हामीलाई गाली गरेर उहाँले अझै धेरै मत ल्याउनुहुन्छ, उहाँले दुई तिहाईकै सरकार बनाउनुहुन्छ भने पनि केही छैन। किन भन्दा देश बन्न पर्यो, जो आए पनि देश बन्न पर्यो। यदि हर्क साम्पाङ एकल लडेर एक्लैले दुई तिहाईको सरकार ल्याउनुहुन्छ, बनाउनुहुन्छ भने हामी त खुसी छौँ नि, देश बनेको हामी त हेर्न चाहन्छौँ नि।
ओके, अब अन्तिममा रवि लामिछाने बाहिर निस्किसकेपछि देशभरि जनताको एउटा प्रतिक्रिया के छ? विशेष गरी आमा बुवाहरू दैनिकी पार्टी कार्यालयमा आइरहनु भएको छ, हामीले भेटिरहेका छौँ, के छ, के पाउनु भएको छ, कतिको सहज महसुस गरिरहनु भएको छ निर्वाचनको लागि?
अब म आफै पनि धेरै जसो गाउँतिर नै हुन्छु होइन। गाउँतिर अब म हिजो पनि नुवाकोट गएर आएको होइन। अनि गाउँतिर जाँदा या बाआमाहरूसँग भेट गर्दाखेरि चाहिँ एकदमै धेरै खुसी। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि सायद हाम्रो आशीर्वादले रविलाई चाहिँ केही हुन नदिएको हो। हामीले कति धेरै आँसु बगाएका छौँ र रविलाई अन्याय भयो भनेर हामी कति धेरै प्रार्थना गरेका छौँ, भगवान्को अगाडि बसेर रोएका छौँ, रविको न्यायको लागि हामीले बोलेका छौँ। त्यही भएर हाम्रो आशीर्वाद, हाम्रो मायाले गर्दाखेरि रविलाई केही नभएको हो। रवि अहिले जस्ताको तस्तै एउटा सकुशल होइन, एक थोपा अलिकति भनौँ न तपाईँको ज्वरो पनि नआइकन, खोकी पनि नआइकन रवि बाहिर निस्किएको छ। त्यही भएर हामीलाई त एकदम खुसी लागेको छ। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले र रवि लामिछानेको नेतृत्वले चाहिँ हाम्रो देशलाई काया पलट गर्छ भन्ने खालको एउटा सपना चाहिँ बाआमाहरूको छ।
तर रवि लामिछाने प्रधानमन्त्री हुनु पर्यो भनेर धेरैको अपेक्षा अझै पनि आवाज उठिरहेको छ, तर बालेन शाहलाई उम्मेदवारी अगाडि सारियो भन्ने पनि छ, गुनासो छ फेरि।
होइन, यस्तो छ, अब दुईजनाको सहमति सम्झौतामा भएका निर्णयहरू हुन् यिनीहरू होइन। त्यही भएर अब उहाँहरूले गर्नुभएको निर्णय पछि अब बालेन शाहले होइन रवि नै चाहिन्छ, अब तपाईँलाई अझै धेरै माग ग्राउन्डमा चाहिँ रवि नै खोजिराखेको छ, तपाईँ नै प्रधानमन्त्री बन्नु या जनताले रोजेको प्रधानमन्त्री चाहिँ रवि लामिछाने नै हुनुपर्छ भन्ने ग्राउन्डमा आवाज उठिराखेको छ। त्यही भएर मैले चाहिँ म ब्याक हटेर तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर पनि भनिदिन सक्ने दिन आउन सक्छ, आउन सक्छ।
त्यो दिन आउँछ। हस्, thank you so much.
हस्।
जस्तो तपाईँ एउटा समानुपातिको आकाङ्क्षी पनि हुनुहुन्छ होइन, अब के छ समानुपातिमा नपरिसकेपछि प्रत्यक्षको आकाङ्क्षी हो, जसरी तपाईँले जिल्लामा दौडधुप गरिरहनु भएको छ?
होइन, यस्तो हो, म समान प्रत्यक्षको आकाङ्क्षी हो भनेर भन्दा पनि अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार बन्नुपर्छ भन्ने पक्षमा हो। किन भन्दाखेरि त्यहाँनिर हाम्रो दुई तिहाईको सरकार या हामी सांसदहरू चाहिँ हामीले सोचे जस्तो सांसद त्यहाँ पठाउन पाएनौँ भने भोलि पर्सि हामीलाई स्थानीय तहमा, प्रदेश तहमा चुनाव उठ्दै गर्दाखेरि अलिक बढी समस्याहरू सिर्जना भइदिन सक्छ कि भनेर हाम्रो नेतृत्व त्यो ठाउँमा अब्बल तरिकाले पुग्नुपर्छ र त्यो पुर्याउनको लागि म लागि परेर कसरी हुन्छ साम दाम दण्ड भेद अपनाएर हाम्रा नेतृत्वहरूलाई जिताउने पक्षमा उभिन चाहिँ उभिन्छु। तर होइन, अब पछि यति धेरै निर्वाचन क्षेत्र छ, कुनै एउटा क्षेत्रमा चाहिँ एकदम रासपाले जित्ने माहौल छ तर उम्मेदवार भने जस्तो भएन र पार्टीले चाहिँ ल तिमीहरू जानुपर्छ है, तिमीहरू प्रत्यक्ष उठ्नुपर्छ है भनेर भनिदिएको खण्डमा सोच्नुपर्ने अवस्था पनि आउन सक्छ।
त्यसो भन्यो भने तपाईँ तयार हो है?
तयार।